मङ्सिर 1 गतेबाट बाराको बरियापुरमा जारी विश्व प्रसिद्ध महागढीमाई मेलाको सोमबार 24 दिनसम्ममा देश विदेशबाट आएका लाखौं भक्तजन तथा दर्शनार्थीहरूले पूजाआजा गरिसकेका छन्। मेलाको विशेष दिन दर्शनार्थीहरूको चाप बढेको मौका छोपी मन्दिर आसपास गेरुवा वस्त्र लगाएर हातमा पूजाको थाली बोकेका सयौं पण्डितहरू देखिन्छन्। उनीहरू मन्दिर आसपास आइपुग्ने भक्तजन तथा दर्शनार्थीहरूलाई पहिले आग्रह गर्ने, नमानेमा जबरजस्ती टीका लगाउने र दक्षिणा माग्ने गर्दछन्। विशेष गरी भारतबाट आएका पण्डितहरूले जबरजस्ती टीका लगाउँदै दक्षिणा मागिरहेको देख्न सकिन्छ।
टीका तपाईँ आफैले कोहीसँग लगाउनु भएको कि जबरजस्ती लगाइदिएको?
होइन, जबरजस्ती लगाइदिएको। लाउनु लाउनु भनेर लगाइदिइहाल्यो, पैसा छोडिदिएर आएँ।
कति पैसा?
10 रुपियाँ दिएँ। अब के गर्नु?
ए, 10 रुपियाँ लिन्छ। त्यो निधारमा टीका लाउनु भएको छ नि, यो तपाईँले मन्दिरभित्र गएर कि बाहिर बाबाहरूसँग?
बाहिर।
ए, अनि यो लगाएको त्यत्तिकै लगाइन्छ कि पैसा लिन्छ?
लिन्छ।
कति पैसा लियो?
50 रुपियाँ माग्दै थियो, म 20 10 रुपियाँ दियो।
मेलामा 22औं र 23औं दिन 100भन्दा धेरै भिड लाग्दछ। त्यसैले पनि मन्दिरभित्र रहने मूल पुजारी लगायतलाई बाहिर निस्कन र भक्तजनलाई टीका लगाउन फुर्सद हुँदैन। त्यसैले भारतबाट आएका सयौंको संख्यामा रहेका पण्डितहरू मन्दिर बाहिरै बसेर टीका चन्दन लगाउँदै भक्तजनहरूसँग जबरजस्ती गरिरहेका हुन्छन्।
यहीं पर लगा गढीमाई के मेला में,
मेला में मंदिर के अंदर कि मंदिर के बाहर?
मंदिर के बाहर।
मंदिर के बाहर।
जी।
कौन लगा देला?
बाबा ले
पैसा ले
लियो, 20 रुपया लियो।
मान्यो?
मान्यो।
गढीमाई मेलामा 17 दिन विशेष पूजा भएपछि दर्शनार्थीको चहल पहल र घुइँचो झन बढ्ने गर्छ भने पण्डितहरूलाई भ्याइ नभ्याइ पनि विशेष पूजापछि नै हुने गर्छ।
अभी माने 3 दिन खटला पर, दिन रात नाच सुत के खटला पर कतना जतना हो जाला हमनी के?
ए माई के कृपा बा
तो उहे त माने कतना जतना मोटा मोटी?
हाँ, माने मिला जुला के 5000 से कम ना हो।
ए, 5000 हुन्छ खापी सबै गरेर।
बिहार से आयल बानी, काथी करे आयल बानी?
यहाँ काम करने के लिए आए।
काम करने के लिए? क्या काम करने के लिए?
ये चंदन का काम करते हैं।
चंदन का। कितना दिन से आप खट रहे हैं?
बहुत दिन से करते हैं।
और कितना कमाई हुआ?
कितना 1000-1200 होता है एक दिन में।
लाखौं भक्तजन आस्था र विश्वासका साथमा गढीमाई मेलामा पुग्दा त्यस वरपर धेरैको व्यवसाय चम्किनुका साथै पूजापाठ गरेर दैनिकी चलाउने यस्ता पण्डितहरूलाई पनि मेला कमाई गर्ने माध्यम बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा ध्रुव लामिछानेको साथमा बारा बरियापुरबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।